कसरी यहाँसम्म आइपुग्नुभयो अनि उहाँको अहिलेसम्म भएका क्रियाकलापहरू के के छन् त्यो उहाँबाट हामी सुन्छौँ। बिचमा हामीलाई जिज्ञासा लाग्यो भने त्यो जिज्ञासा पनि हामी राख्छौँ र उहाँले चाहिँ जिज्ञासालाई समेट्नु नै हुन्छ भन्ने लाग्छ। त्यसपछि हामी चाहिँ अवलोकन गर्दाखेरि अलिकति बुझिन्छ पनि, नत्र भने अहिले यहाँ जङ्गलभित्र पसी गएर तपाईँ हामीले यसो हेरेर केही अर्थै भएन भने त होइन, केही बुझिएन भने त अर्थ भएन।
भएन भएन भएन।
परिचय मबाटै सुरु गर्छु। पुनः नमस्कार यहाँ सबैलाई। मेरो नाम चाहिँ नरबहादुर लिम्बू, घर लेटाङ नगरपालिका वडा नम्बर 6 हालको, र म सामुदायिक विकास मञ्च नेपाल भन्ने एउटा संस्था लेटाङमै छ। त्यो संस्थाको चाहिँ दिगो जीविकोपार्जन कार्यक्रम अन्तर्गत म कार्यक्रम संयोजक। अहिले चाहिँ हामी अलिकति पृष्ठभूमि पनि बाँधिहालौँ, त्यसपछि क्रमशः यो परिचयलाई अगाडि बढाउँ। सिडिएफ नेपालले यो आइक्याप जुन दिगो जीविकोपार्जन कार्यक्रम अन्तर्गत यो 3 वर्ष परियोजना हो। उक्त परियोजना अन्तर्गत चाहिँ हामीले जम्मा जाते भन्ने एउटा गाविस, अर्को बेलबारी नगरपालिका गरी त्यहाँका चाहिँ केही वार्डहरूलाई चाहिँ हामीले क्षेत्र छनौट गरेर जम्मा 38वटा समूहहरू छन्। त्यो 38वटा समूहका समूह सदस्यहरू चाहिँ दुईवटा कृषि सहकारी, एउटा चाहिँ अमना कृषि सहकारी बेलबारी, अर्को घरायसी कृषि महिला सहकारी जातेमा आबद्ध हुनुहुन्छ। त्यसमध्येबाट पनि अलिकति अगुवा किसानहरूको यो अवलोकन अध्ययन भ्रमण हो। मैले सरलाई यो चाहिँ होइन निवेदन गरेँ। सरको डकुमेन्ट्री हामीले हेऱ्यौँ। हामीले बिजनेस यो फार्मर्स बिजनेस स्कुल भन्ने 4 दिने सञ्चालन गर्दाखेरि त्यसमा चाहिँ सहभागीहरूलाई सरको सायद त्यो कुन दिशानिर्देशमा हो कि कुनमा हो, साझा सवालमा, ठिक भन्नुभयो।
साझा सवालमा
त्यो साझा सवालमा सरले दिनुभएको डकुमेन्ट्री
साझा सवालमा।
हो।
युट्युबमा हो कि कहाँबाट मैले तानेको रहेछु। अनि त्यो मैले त्यो 4 दिने गोष्ठीमा यसो त्यो भिडियो देखाउँदाखेरि सहभागीहरू पनि उत्सुक हुनुभयो, होइन यो ठाउँ त हेर्नै पर्ने रहेछ भनेर उहाँहरूबाट आयो। सोही अनुरूप हामी भाग्यमानी हामीले चाहिँ आफूलाई ठान्नुपर्छ, यहाँ आउन सफल भएका छौँ भन्दै म परिचय सरसर्ती आफ्नो समूह अथवा सहकारी नाम होइन ठेगाना भन्नुहुन्छ, अनि त्यसपछि हामीलाई सरले केही कुरा राख्नु।
अनि के गर्दै हुनुहुन्छ यति कुरा चाहिँ भनिदियो भने अलिक सहज हुन्छ कि के गर्दै हुनुहुन्छ अहिले?
हजुर हजुर हजुर। अनि आफू के गर्दै हुनुहुन्छ, जस्तै गाई पालन होइन, बङ्गुर पालन अथवा तरकारी खेतीमा पनि कुन होइन, यसरी गर्नुभयो भने सरलाई पनि अलिकति सजिलो हुन्छ होला। यतैबाट सुरु गर्नु।
हुन्छ, मबाटै सुरु गरौँ है त। नमस्कार।
बसी बसी गरौँ न।
हजुर हुन्छ, नमस्कार।
नमस्ते।
म कुलबहादुर भारती,
हुन्छ हुन्छ, बस्नु तपाईँ बस्नु, म त
हजुर।
बेलबारी नगरपालिका वार्ड नम्बर 1 मा घर पर्छ।
खिच्ने मान्छे बुझिँदैन।
अब 2 पनि भन्नुपर्ने थियो, 2 र 1 एउटै हुने भएछ। हिजो मात्रै एउटा फर्मेट फेला पारेका थियौँ हामीले।
ए हजुर।
अब पेसाको हिसाबले हामी किसान, यहाँ सबै किसानै किसान भेला भएको छौँ।
होइन, म खिच्ने नै हो तपाईँले।
अनि म त्यो अहिले अमना कृषि सहकारी त्यसको सदस्य। अहिले चाहिँ के छ भने मेरोमा चाहिँ सामान्य यसो परम्परागत शैलीमै यसो भैँसी पाल्ने, बाख्रा पाल्ने त्यस्तो खालको मात्रै छ। अनि यो हाम्रो संस्थाले चाहिँ अब जाउँ न त कृषिको भ्रमण, त्यो भ्रमणमै जाउँ, कहाँ कहाँ जाउँ भन्दाखेरि हामी आज सरस्वती यहाँसम्म आउने एउटा अवसर पायौँ। अहिले सरसँग तपाईँको इन्टरभ्यू मैले हेरेको छु, कुन मकालु टेलिभिजनमा वा कुनमा सरको इन्टरभ्यू पनि मैले हेरेको छु। धन्यवाद।
नमस्कार, मेरो नाम जितबहादुर खड्का, घर जाँते वडा नम्बर 8।
नमस्ते।
म किसानै भनौँ न, अब मिश्रित किसान भनौँ, अब यही अनुगमन गर्न।
सबै खालके छ। ए ल।
नमस्कार, म शिवराज नेउपाने, अमना कृषि सहकारी संस्था बेलबारी। अब चाहिँ एक भन्नुपर्छ हामीहरूले होइन, एक भइसक्यो नि है।
भइसक्यो।
हामी चाहिँ अब यसो एउटा एउटा गाई भैँसी पालेर त्यत्तिकै बसेका छौँ, अनुभवको लागि हामी घुम्दैछौँ।
नमस्कार, मेरो विष्णु प्रसाद गिरी हो, अमुना कृषि सहकारीको सदस्य। हामी पनि यस्तै हो, एक दुईवटा पालेका छौँ यसो। धन्यवाद।
नमस्कार, मेरो नाम अर्जुन विश्वकर्मा, घर जाँते 9 र म सामुदायिक विकास मञ्चमा सामाजिक परिचालकको रूपमा रहेर काम गर्दैछु।
नमस्कार, मुरारी काफ्ले, बेलबारी। अब पहिले चाहिँ 2 थियो, अहिले चाहिँ 1 बढायो।
अब अहिलेको मात्रै भन्नु।
अमना कृषि सहकारीको सदस्य अनि अहिले चाहिँ डेरीको कर्मचारी।
नमस्कार, डम्बर धिताल, जाँते 8, हाल नगरपालिका लेटाङ नगरपालिका 9 पनि हुँदैछ अरे। अब
ए अँ।
सामान्य कृषकै भनौँ।
नमस्कार, मेरो नाम चाहिँ उमेश बस्नेत, बेलबारी 1। म चाहिँ यो अनुगमन, यो जीविका संस्थाको चाहिँ अनुगमनको संयोजक परेँ। अब म यसो कृषि सम्बन्धी पनि चासो राख्ने मान्छे हो है। गाई एक दुईवटा पालेको छु, तरकारी खेती पनि यसो अलिअलि गर्छु थोरै पनि।
धन्यवाद।
नमस्कार सरलाई, मेरो नाम चाहिँ पृथ्वीराज थापा मगर, पहिला चाहिँ जाँते 1, अब हाल चाहिँ लेटाङ 8 भन्नुपर्छ। अनि सिडिएफबाट सञ्चालन एउटा चाहिँ प्रगतिशील कृषि समूह भनेर चाहिँ एउटा समूह गठन गरेको छ। अनि त्यही समूहबाट सामान्य कृषक नै भन्नुपर्छ। अब यसो तरकारी सरकारी पनि गरिन्छ, अनि यसो एउटा एउटा
नमस्कार। ठिक छ, नमस्कार, मेरो नाम दिपक पौडेल हो। म जाते 8को हो, अहिले लेटाङ चाहिँ 9 बन्दैछ अरे। म चाहिँ एउटा सानो सानो बाख्रा फार्म चाहिँ गर्न खोजेको छु, भर्खर सुरु गरेको चाहिँ छ, तर अब सक्सेसमा पुगेको चाहिँ छुइनँ। अर्थ चाहिँ अब सामान्य कृषकहरू पनि गर्नु अब यो के अरे हाम्रो सिडिएफ मार्फत नै हामी आज अवलोकनको लागि आएको।
नमस्कार सबैजनालाई, मेरो नाम पुण्य प्रसाद घिमिरे। अब पहिले जाते 8 भनेर चिनिन्थ्यो, अब लेटाङ 9 भनेर चिनिन थालिएको छ। म चाहिँ यो घराइसी महिला घराइसी सहकारीमा
पुरै त्यो खेर गएको त्यो
सानो कृषि गाई फर्म खोलेर दुई चार माल गाई।
गम्बुटमा पनि मैला छ।
नमस्कार, मेरो नाम गोपाल मगर हो। म पनि जाते 8 हो। उहाँहरूले भने जस्तो अहिले चाहिँ अब लेटाङ 9 हुँदैछ र हामी पनि यस्तै साधारण मिश्रित कृषकै जस्तो चाहिँ अलिकति यसो अवलोकनमा आउँदाखेरि अलिकति केही बुझिन्छ कि भनेर यस्तै गरी आइएको।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम कमला सुब्बा हो, जाते 8 म चाहिँ घराइसी कृषि महिला सहकारी संस्थाको सचिव हो र यो सिडिएफ नेपालद्वारा सञ्चालित समावेशी कृषक समूहको सदस्य हो, सानो किसान हो।
सबैलाई नमस्कार। मेरो चाहिँ ज्योति राई हो, जाते 8 नै भन्नु पर्ला, पहिला जाते 8 हो। म घराइसी कृषि महिला सहकारीको कोष हो। अब अहिले के भन्नु, कृषकै होला।
सबैलाई नमस्कार। मेरो चाहिँ नाम मनमा लिम्बू, घर चाहिँ लेटाङ नगर 6 भन्नु पऱ्यो। म चाहिँ नमुना श्रमिक बाख्रा पालनको अध्यक्ष भन्नु पऱ्यो।
सबैजनालाई नमस्कार। मेरो नाम हरिमाया विश्वकर्मा, घर जाते 8 पनि भनिन्थ्यो, अब अहिले 9 भइसकेको छ होला होइन। हाम्रो म त्यो हाम्रै आफ्नोमा चाहिँ घराइसी कृषि महिला सहकारी संस्थाको अध्यक्ष हो। म चाहिँ अब कृषक त कृषक नै हो, तर त्यस्तो अब अहिलेसम्म त्यत्रो आबद्धै भएर व्यवसाय गरेको चाहिँ छैन। तर अहिले यहाँ सिडिएफ संस्थासँग हामी साझेदारी छौँ। उहाँहरूको सहयोगमा चाहिँ हामीले एउटा तरकारी सङ्कलनको मन्डी चाहिँ।
नमस्ते, मेरो नाम चाहिँ लीलानाथ सुवेदी, घर बेरुबारी पहिलेको 2 अहिलेको 1, अमना कृषि सहकारीको सेयर सदस्य र साथै ग्रामीण पशु कार्यकर्ता हुँ।
सबै भनेपछि यता भेट्नु।
मेरो नमस्कार, मेरो नाम दिपा काफ्ले हो। बेलबारी 2 नै भन्दै थियौँ, अहिले 1 नम्बर भयो। र अमुना कृषि सहकारी संस्थाको चाहिँ सदस्य। अनि त्योभन्दा अगाडि 10 वर्ष अगाडि चाहिँ यो पाथिभराले बेलबारी दिव्यज्योतिलाई फिल्ड गर्नु त्यहाँनिर कृषि कार्यक्रम दिउँला भन्नुभएछ। अनि त्यो यसो खोज्दाखेरि कहीँ पाउनु भएन। मेरो थोरै जमिनमा पनि मैले चाहिँ 22 जना भाइ बहिनीलाई चाहिँ फिल्ड दिएर तरकारी खेती गर्न लगाएँ मैले नै। अनि मेरा पनि एउटा छोरो र एउटा छोरीलाई चाहिँ सिकाइदिनु भने त्यहीँ। अनि त्यसमा गर्दै गर्दै अहिले म टमाटरहरू यस्तो कोपी ब्रोकाउलीहरू सबै थोक लाउँदै गर्दैछु। 8-10 वर्ष जति भयो होला। अनि भाइ चाहिँ मेरो कान्छो छोरा चाहिँ त्यहीबाट सिकेर जेटिओ भयो। अहिले नेपाल भनौँ न त्यति अधिराज्यमा चाहिँ पाउँछ अहिले जेटिओ गर्न। अनि उसले नै जा भनेर मलाई पठाएको हो।
कति राम्रो है।
उसले अलि भ्याएन कि।
अर्को हाम्रो दिदी।
मेरो नमस्कार सबैलाई। मेरो घर जाते, उहाँहरूले भने जस्तो अब नहुने होला।
जस्तो छ त्यस्तै भन्नु न।
हजुर,
जस्तो छ त्यस्तै भन्नु, अहिले गाई पनि पालिरहेको छु त्यस्तै भन्नु।
सबैलाई मेरो नमस्कार। मेरो नाम, मेरो घर जाते आठ ताराङचोक, नाम बङ्का माया राई। गाई छ, बाख्रा छ, हल्का हामी कृषक नै हौँ।
नमस्ते, मेरो नाम सरू घिमिरे, जाँते 1, महिला कृषि सुनाखरी समूहको सदस्य हुँ म, सामान्य कृषकै।
नमस्कार, मेरो नाम मैया तामाङ हो। म बेलबारी 1मा बस्छु। म चाहिँ अमुना कृषि सहकारी दुग्ध सङ्कलन केन्द्रको कर्मचारी।
नमस्कार, मेरो नाम प्रकाश राई, घर लेटाङ अहिले 5 छ, पहिला त 9 थियो। म पनि मिश्रित पशुपालक छ हल्का, अनि ग्रामीण पशु स्वास्थ्य कार्यकर्तामा काम गरिरहेको छु।
सबैजना नमस्कार, मेरो नाम प्रकाश गौतम, बेलबारी मा अमुना कृषि सहकारी संस्थाको सदस्य।
8 बजीदेखि 5
सबैलाई नमस्कार, मेरो नाम विष्णु कुमार गिरी हो। म बेलबारी वडा नम्बर 1 अमुना कृषि सहकारीको सदस्य र अमुना कृषि सहकारीले दुग्ध डेरी सञ्चालन गर्दै आएको छ, त्यसको संयोजक।
नमस्कार, मेरो नाम चाहिँ देवी लिम्बू हो, लेटाङ भोगटेनी वार्ड नम्बर 4। अब कुन वार्ड बन्दैछ त्यो त थाहा भएन होइन। प्रौद्योगिकी कृषि समूहको संयोजक पनि हुँ र हामीले पनि यस्तै टनेलहरू बनाएर केही अलिअलि टमाटर खेतीहरू गरिराखेका छौँ होइन। र हाम्रो सामुदायिक विकास मञ्च सिदेपको मार्फतबाट नै हामी पनि एउटा समूह गठन भएर चाहिँ अलिअलि केही चाहिँ गर्नु खोजिराखेका छौँ र पनि अब यहाँहरूले जस्तो राम्रो त गर्नु सकिएको छैन। र आज यही मौकामा चाहिँ अब के अरे कृषि भ्रमण तथा अवलोकनमा चाहिँ केही अनुभवहरू साटासाट गर्नु पाइन्छ कि भन्ने हिसाबले पनि अब चाहिँ यहाँ सरिक हुन पाइएकोमा खुसी लागेको छ।
नमस्कार, म रेवती प्रसाद बराल हो, बेलबारी 2 कृषि सहकारीको समूह सदस्य हुँ। यसो एक दुईवटा वस्तु नै पालिएको छ कृषिमा।
नमस्कार, म दीपक फुलाल, बेलबारी 1 अमुना कृषि सहकारीको सदस्य, साधारण आधुनिक कृषिपट्टि यसो उन्मुख हुँदै गरेको।
सबैजना नमस्कार, मेरो नाम सरोज तिमसेना हो। पहिलेको कुरामा चाहिँ अब जाँते गाविस वार्ड नम्बर 1, म पनि एउटा व्यावसायिक कृषक नै हो। अनि त्यस कुरामा पनि अलिकति यो मैले गरिराखेको भन्दा पनि अरू केही नयाँ नौला अनुभवहरू पनि केही हामीले अब हासिल गर्न सकिन्छ कि भनेर हामी यहाँ उपस्थित भयो।
हजुर नमस्कार, मेरो नाम चाहिँ लोकराज कार्की, घर चाहिँ मेरो करारा हो र म चाहिँ सिडिएफमा कृषि प्रविधिको रूपमा चाहिँ कार्यरत छु।
नमस्ते, मेरो नाम विमल गिरी, बेलबारी 1। म अमुना कृषि सहकारी संस्थाको सहसचिव। म पनि सामान्य घरकै लन्ठन कृषक हो, एक दुईवटा गाईबस्तुहरू छ। उहाँको चाहिँ एउटा तालिममा जाँदाखेरि एउटा सानो भिडियो क्लिप मात्रै हेर्ने मौका मिलेको थियो, हेरिएको थियो उहाँको होइन। जस आज प्रत्यक्ष रूपमा यहाँ आएर हेर्न पाइएको छ, खुसी लागेको छ।
नमस्कार, म दिनेश गिरी, घर बेलबारी 1 नम्बर, अहिलेदेखि होइन। म पेसाले सञ्चारकर्मी, कृषकको छोरो, त्यही भएर आएको तपाईँहरूले। हो नि।
है। ल मेरो पालो होला है। म मेरो परिचय सँगसँगै अनि आजको हाम्रो विशेष विषयवस्तुहरूभित्र पनि म छिर्न चाहन्छु होइन। ल यहाँहरू।